एकजना उच्च पदस्थ सरकारी अधिकारी आफ्नो छोरासँग एउटा 5 तारे होटलमा खाना खाएर घर फर्किरहेका थिए। गाडीमा बस्दा आफ्नो छोरालाई गर्वसाथ भनिरहेका थिए, बेटा, म कति ठुलो अफिसर हुँ, तिमीलाई थाहा छ मेरो शक्ति कति छ, कति मान्छेले मेरो आदेश मान्छन्। त्यतिकैमा बाटोमा एक ट्राफिक हवलदारले गाडी रोक्छन्। हवलदारले विनम्रतापूर्वक भन्यो, साहेब, तपाईले सिट बेल्ट लाउनु भएको छैन, नियमानुसार तपाईको चलानी काट्नु पर्दछ। अधिकारी रिसाएर भने, तिमीलाई थाहा छैन म को हुँ? म यति ठुलो अधिकारी हुँ कि तिमी जस्ता मानिसहरूको त दिनहुँ सरुवा गरिदिन सक्छु। तर हवलदार शान्त रह्यो। उसले भन्यो, साहेब, हजुर आफ्नो ठाउँमा ठुलो व्यक्ति होइसिन्छ होला, तर सडकमा सबैका लागि एउटै नियम हुन्छ, सिट बेल्ट लगाउनै पर्छ। अधिकारीले फेरि आफ्नो पहुँच र शक्तिको प्रदर्शन गर्दै सुनाउन थाल्यो। अन्ततः हवलदारले भन्यो, ठिक छ साहेब, म चलानी काट्दिन, तर सिट बेल्ट लगाउनु भयो भने मात्रै हजुरलाई म जान दिन सक्छु। मन नलागी नलागी अधिकारीले सिट बेल्ट लगाए र गाडी अगाडि बढाए। गाडी चलाउँदै उनले फेरि आफ्नो छोरालाई भने, यो हवलदारले मलाई चिनेकै छैन, ऊ के हो र म के हुँ। यतिकैमा पछाडिबाट ठूलो आवाज आयो। उनीहरूले पछाडि फर्केर हेर्दा एउटा गाडीले एक वृद्ध व्यक्तिलाई ठक्कर दिएर भागिसकेको थियो। त्यो वृद्धको खुट्टाबाट रगत बगिरहेको थियो। त्यही हवलदार दौडिँदै गएर त्यो वृद्धलाई सडकको छेउमा ल्यायो। त्यसपछि उसले अधिकारीलाई अनुरोध गर्दै भन्यो, साहेब, मसँग अहिले कुनै सवारी साधन छैन, कृपया यो घाइते वृद्धलाई तपाईको गाडीमा राखेर हस्पिटल पुर्याइदिनुहोस् न। साँच्चै समयमै उपचार पाएन भने अवस्था अति गम्भीर हुन सक्छ। अधिकारीले आफ्नो छोरालाई बिस्तारै भने, बेटा, चुप लागेर बस, म उसँग केही कुरा गर्छु। त्यसपछि ऊ हवलदारतिर फर्केर भन्यो, माफ गर्नुहोस्, मेरो आमाको स्वास्थ्य निकै गम्भीर छ, म अहिले अति हतारमा छु, म घरमा छिट्टै पुग्नै पर्छ। यति भनेर उसले बहाना बनायो र गाडी लिएर त्यहाँबाट हिँड्यो। छोरा भने चुपचाप सबै कुराहरू हेरिरहेको थियो, सुनिरहेको थियो। उसको मनमा एउटा प्रश्न उठ्यो, साँचो शिक्षा मलाई कसले दियो? मेरो बुबाले कि त्यो हवलदारले? भोलिपल्ट बिहान न्युज पेपर अर्थात् अखबारमा एउटा समाचार छापिएको थियो। त्यहाँ हवलदारको तस्बिर थियो र शीर्षकमा लेखिएको थियो, स्याबास हवलदार, तपाईले एउटा जीवन बचाउनुभयो। समाचारमा उल्लेख थियो कि कुनै सवारी नपाएपछि हवलदारले घाइते वृद्धलाई करिब 700 मिटर आफ्नो काँधमा बोकेर अस्पताल पुर्याएका थिए, जसका कारण उनको ज्यान बच्न सफल भएको थियो। त्यो समाचार पढ्दा छोराले बुझ्यो कि उसको बुबाले आफ्नो ओहदा र पद अनुसारको काम गरेको थिएन, तर एउटा साधारण हवलदारले असाधारण मानवता देखायो। यस कथाको सन्देश स्पष्ट छ कि जीवनमा जति नै ठुलो पद, शक्ति वा धन कमाए तापनि यदि तपाईभित्र मानवता छैन भने ती सबै कुराहरूको कुनै अर्थ हुँदैन। मानिसलाई ठुलो बनाउने उसको हृदय र कर्म हो। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।